नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। नेप्से आज 2651.21मा गएर क्लोज भएको छ, जुन चाहिँ पोइन्ट वाइज हेर्ने भने 8.81 पोइन्टले चाहिँ बढेको छ र पर्सेन्टेज चाहिँ 0.33%ले बढेको छ। आज हेर्नुहुन्छ भने इन्ट्राडे चाहिँ लगभग 1 बजीसम्म चाहिँ बजार राम्रो बढ्यो, त्यसपछि चाहिँ फेरि एउटा सेलिङ आयो र 2 बजेपछि पनि अलिकति बढ्ने ट्राई गर्यो, लास्टमा चाहिँ 2651मा गएर क्लोज भयो, जसले गर्दा 171वटा चाहिँ स्टक बढ्यो, 86 घट्यो र 19वटा चाहिँ अनचेन्ज रह्यो। टप गेनरमा चाहिँ एसएपिआइएल, एमइपिडिएल, एसकेएचएल, जिएचएल र सिवाइसिएल रहेको छ भने टप लुजरमा चाहिँ तपाईँको डेभेन्चर्सहरू छ र इएनएल एउटा छ। त्यसपछि अर्को भनेको टर्नओभरमा चाहिँ जिएचएल, एनआरएन, एसओएचएल, सिएफसिएल र युएमएचएल रहेको छ भने टप भल्युममा जिएचएल, केइएफ, केकेएससी, आरएसवाई र एलइसी रहेको छ। टप ट्रान्जेक्सनमा चाहिँ जिएचएल, एसजिएचएल, पिसिआइएल, एसओएचएल र केएएचएल रहेको छ। आजको टर्नओभर 3.7 अर्बको कारोबार आएको छ, जुन चाहिँ हिजोभन्दा चाहिँ अलिकति बढेकै छ है। सो यो चाहिँ सामान्य जानकारी भयो नेप्सेको। अब टेक्निकली बजारलाई कसरी हेर्न सकिन्छ त्यो कुरा हेरौँ है त। सो हामीले पनि यो पहिलेदेखि नै यो कुरा गरिरहेको थियौँ। यो लेभल हेर्नुहुन्छ भने लगभग बजारले चाहिँ हामीले जुन एउटा कुरा गरेको थियौँ पहिले नै, हामीले के कुरा गरेको थियौँ भन्दाखेरि यो लेभल चाहिँ हाम्रो लागि चाहिँ राम्रो बाइङ जोन हो। सो बजार यही लेभलमा आएर चाहिँ रियाक्ट गरिरहेछ र हेर्नुहुन्छ भने अहिले के भइरहेछ भन्दाखेरि माथि जाने तर्खर देखाइसकेको छ कि हेर्नुहोस् न, हिजोभन्दा माथि थियो, अब अझै माथि। सो ओभरअल बजार राम्रो माथि अब बिस्तारै बिस्तारै जाँदै गइरहेछ। सो अब यो हामीलाई चाहिँ बाइङ अपर्च्युनिटी है, अहिले मजाले किन्न सक्ने ठाउँ हो अहिले चाहिँ है। अब यो कसरी हुन सक्छ त भन्दाखेरि म तपाईँलाई योभन्दा अगाडि देखाउँछु यो कुन ठाउँमा छ, के भइरहेछ, सेम तपाईँलाई म थोरै बुझाइदिन्छु। यहाँ हेर्नुहुन्छ भने यो पनि लेभल सेम त्यही लेभल थियो। यहाँ हेर्नुहुन्छ भने एउटा राम्रो लेभल थियो। यो लेभलमा हेर्नुहुन्छ भने ठ्याक्कै यो आयो र यहाँ पनि बिस्तारै गयो क्या, हेर्नु न बिस्तारै गयो एन्ड then एकैचोटि राइज आयो। यहाँ पनि त्यस्तै नै राइज आएको थियो हाइक एन्ड then बिस्तारै त्यसपछि यहाँ तल झऱ्यो सेम त्यही अनुसारको, र यहाँ पनि एउटा एफबिजी थियो र जसले गर्दाखेरि चाहिँ सरी त्यसपछि चाहिँ यहाँ के भयो भन्दाखेरि थोरै माथि गयो। सो ओभरअल हामीले हेर्छौँ भने एकदमै सेम यस्तै सिनारियो चाहिँ अहिले पनि बनिरहेको छ। सो यही सिनारियो यहाँ पनि छ। सो अब हामीले के हेर्न सक्छौँ भन्दाखेरि यहाँ हेर्नुहुन्छ भने यही सिनारियो ठ्याक्कै यो लेभलमा आएर अब बढ्न सक्ने चान्सेस धेरै छ, बिस्तारै जान्छ। अब एकैचोटि हाइक आउला एउटा राम्रो यस्तै दुईवटा क्यान्डल हामीले फर्मेसन हुन सक्ने पनि देख्न सक्छौँ। सो ओभरअल हेर्ने भने बजार राम्रै छ। अब यसलाई चाहिँ अझै पल्ट हेरौँ, अब अझै आरएसआईबाट चेक गरौँ। आरएसआई हेर्नुहुन्छ भने आज 44 गएको छ, हिजोभन्दा बढेको छ, ठिक छ। त्यसपछि अर्को एमएसिडी चेक गरौँ। एमएसिडी चेक गर्दाखेरि के छ त स्थिति भन्दाखेरि हिजोभन्दा अब घटेको छ है, यो कुरा चाहिँ राम्रो। सो एमएसिडीको हिस्टोग्राम घट्नु भनेको आफैमा राम्रो छ, त्यो पनि वान डेमा। र यसलाई चाहिँ वान आवरमा पनि चेक गरौँ है त। वान आवरमा चेक गरौँ, गर्दाखेरि चाहिँ के देखिन्छ त? वान आवरमा जानुभयो भने एक त यो बढ्ने तर्खर दिए हाईलाई ब्रेक गर्दै माथि माथि गइरहेछ, ओभरअल गुड छ। लोलाई अब ब्रेक नगरिकन र पहिला पनि तल आउँदाखेरि आरएसआईको चाहिँ एउटा राम्रो हाम्रो डाइभर्जेन्स हेर्न सक्छौँ क्या, तल आइरहेछ प्राइस चाहिँ आरएसआई चाहिँ माथि गइरहेछ। त्यति मात्रै होइन, एमएसिडीको बढ्दो क्रम स्टार्ट भइसकेको छ, जसले चाहिँ अब बजार माथि नै जाने भन्ने कुरा चाहिँ हामीलाई देखाइरहेछ। सो यो टाइममा तपाईँले किन्न सक्नुहुन्छ मजाको है त। र हिस्टोग्रामको साइज पनि हेर्नुहुन्छ भने लगभग तपाईँको योभन्दा पनि माथि छ होइन, यो सबै लेभलभन्दा माथि लगभग यो लेभलमा आइसकेको छ, यो लेभलमा। सो यो लेभलमा तपाईँ जानुहुन्छ भने यसरी नै अब बजार बढ्ने एक लेभलको हामी तर्खर यो लेभलमा हेर्नुहोस्, ठ्याक्कै यही लेभल छ, यो लेभल सेम यस्तै लेभल छ, माथि जाने तर्खरदेखि बढिरहेछ। सो भोलि या नेक्स्ट विकको फर्स्ट कारोबार दिनमै बढ्न सक्छ है। सो ओभरअल बजार राम्रो छ, यो चान्स मिस नगर्नु होला, नभए पछुताउनु पर्ने हुन्छ है त। अब माथि माथि गएर महँगोमा किनेर के गर्ने होइन। सो यसले चाहिँ हामीले हेऱ्यौँ भने ओभरअल बजार राम्रो छ, कतै पनि आत्तिनुपर्ने ठाउँ छैन। It's a very much good place to buy है त। अहिले एकदम राम्रो ठाउँ छ बजारमा। अभियसली बजारमा सबैतिर कहाँ के छ भन्दाखेरि बजार अब ध्वस्त हुनेवाला छ, जान्छ, बेचिरहेछन् होइन, डर जहिले पनि मुनि हुने नै यही हो, चाहे कहिले के को बहाना कहिले के को बहाना, तर हुने जहिले पनि तलपट्टि डरै हो। त्यही माथि गइसकेपछि हुने त्यही नै हुन्छ, ए अब त कहाँ माथि जान्छ, अब कहाँ माथि जान्छ भन्ने हुन्छ नि। सो त्यो भनेको के हुन्छ, यहाँ कन्फिडेन्स छ माथि जान्छ भन्ने भनिन्छ, यहाँ डर हुन्छ तल जान्छ भन्ने हुन्छ। सो त्यही भएर बजार जान्ने माथि नै हो। सो ओभरअल राम्रो छ है त। सो ठिक छ, अब तपाईँहरू चाहिँ बाई गर्नु होला। अब एकुमुलेसन डिस्ट्रिब्युसन हेरौँ, त्योभन्दा अगाडि चाहिँ एकचोटि ब्रोकर एनालिसिस, ए सरी ब्रोकर ब्रेकडाउनमा जाउँ है त। आज कसले किन्यो कसले बेच्यो, हिजो 58ले बाई गरेको थियो, आज के गरेको थियो त 58ले?
आज थोरै सेल गरेको छ बढी है त। सो यसको कामै कहिले एक दिन बेच्ने, एक दिन किन्ने, एक दिन बेच्ने है त। 42 सेल बढी, थोरै थोरै सेल छ है, धेरै सेल बढी छैन। 62 थोरै सेल बढी, 32 अलि राम्रो सेल रहेछ। 48मा आज बाई बढी छ, 45मा सेम छ, 34मा बाई छ, 44मा सेल छ। सो ओभरअलमा आज सेल त छ, तर थोरै थोरै मात्रै, धेरै चाहिँ डिफ्रेन्समा सेल छैन। ओभरअल थोरै थोरै एक एक करोड डेढ डेढ करोडको सेल्स अलिक तलमाथि छ है त। ओभरअलमा तर सेल्स चाहिँ बढी नै छ। अब यसलाई चाहिँ हामी एकुमुलेसन डिस्ट्रिब्युसनतिर जाउँ, कसले किन्यो कसले बेच्यो चेक गरौँ। सिएफसिएल 63ले आज बाई गरेको रहेछ अनि सिएफसिएल 32ले फालेको पनि रहेछ। युएमएचएल 58ले बाई गरेको छ, रिडी 58ले फालेको छ, एसओएचएल 58ले फालेको छ, युएमएचएल फेरि 62ले पनि फालेको छ, एकेजेसिएल 32ले फालेको छ, एसओएचएल 50, एनआरएन 83, बिएचएल 44, युहा 45, एडिबिएल 14। यो सबै सेलिङ भएको छ भने बाइङ के के भएको रहेछ त आज? एनआरएन 64ले बाई गरेको छ, जिएचएल 96, एडिबिएल 17, बिएचएल 87, सानिमा 44, युवा 48, ग्लोबल लामिने 69, निफ्रा 58। सो यिनीहरू चाहिँ अलिकति यसो बाइङ भएको, आज निफ्रा पनि थोरै बाइङ भइरहेछ है। तर यो बाइङले पुग्छ त त्यत्रो किताब कम्पनीलाई भन्ने कुरा मात्रै। सो ओभरअलमा हेर्न सक्नुहुन्छ बाइङ नै छ है त। अब यो चाहिँ हाम्रो युट्युब च्यानल हो, सबैजना प्लिज सब्सक्राइब गर्नु होला। साथै हामीले एभ्रिडेको नेप्से एनालिसिसको भिडियो बनाउँछौँ, हेर्नु होला र त्यसलाई लाइक पनि गरिदिनु होला। र तपाईँलाई लाग्छ कसैलाई चाहिँ यो जानकारी दिन सकिन्छ जस्तो लाग्छ भने सेयर पनि गरिदिनु होला। र त्योभन्दा अगाडि फेरि मैले एउटा आग्रह गरेँ है त, सधैँ यो आग्रह गरिरहेको छु because it's my new channel होइन, अमित झा अनफिल्टर भन्ने छ। सो आज बिहिबार, आज हाम्रो 111 पुऱ्याइदिनु भएको छ। So thank you so much सबैजनालाई। सो हामीले यसमा चाहिँ पोडकास्टहरू लिएर आउँदैछौँ। सो अहिले चाहिँ 3टा हालेको छु, यो एपिसोड थर्ड हो, आज एपिसोड 4 आउँदैछ। यसरी नै हरेक थर्सडे थर्सडे चाहिँ एउटा नयाँ एपिसोड आउँछ। सो प्लिज यसलाई पनि सब्सक्राइब गरिदिनु होला सबैजना है त। It's a humble request है त सबैजनालाई। फेरि हामी जाउँ इन्भेस्टमेन्ट गुरु, जसरी तपाईँहरूले माया गर्नुहुन्छ यसलाई पनि माया गरिदिनु होला प्लिज। यसलाई चाहिँ तपाईँहरूले एकदम राम्रो माया गरिराख्नु भएको छ, त्यो नयाँ च्यानललाई पनि गरिदिनु होला। र त्यसमा बिस्तारै यस्तो हुन्छ, अब बढ्दै जान्छ होइन, सब्सक्राइब बढ्दै त्यही लेभलको। अब भोलिको दिनमा गेस्टहरू पनि हामी इन्क्रिज गर्दै जान्छ। अब यस्तो सानो सब्सक्राइबरलेमा चाहिँ बिस्तारै बिस्तारै अब हामी सब्सक्राइब बेस बढाउँदै जान्छौँ र गेस्टहरू पनि हामी इन्क्रिज गर्दै जान्छौँ। र भोलिको दिनमा तपाईँले भने गेस्टै हामीले लिएर आउँछौँ। सो त्यही भएर सब्सक्राइब गर्नु होला। त्यहाँ चाहिँ एकदमै राम्रो राम्रो कुराहरू गर्छौँ र सानोदेखि लिएर ठुलोसम्म सबै गेस्टलाई हामीले बोलाउँछौँ है त्यहाँ। सो अब हेरौँ, कमेन्ट्सहरू पनि हामीले रिप्लाई गर्छौँ नि त। सो अब त्यो कमेन्ट्सहरू हामीले रिप्लाई गर्न लागिरहेको छौँ र कसैलाई तपाईँलाई चाहिँ के कुरा जान्नु मन छ भने कमेन्ट गर्नु होला। ओके, यहाँबाट हेरौँ, आरएलइएलको हेर्नुहोस्, ठिक छ। आरएलइएल अहिलेलाई बाइङको जोनमा छ, ठिक छ है त। एसजिएच चाहिँ के छ, राम्रो छ है, एसजिएच पनि बाइङ जोनमा छ। सिन्धु 730को व्याक्स छ सर, के गर्नु? एक्चुअली सिन्धु चाहिँ हेरौँ है, मैले सिन्धु चाहिँ हेरेको छैन है, के छ स्थिति त। सिन्धु एउटा साइडवेजमा बसेको छ है, यो स्टक साइडवेज मजाको साइडवेजमा छ, आजको साइडवेजमा होइन, यो धेरै दिनको साइडवेजमा बसिरहेको स्टक हो यो। सो त्यही लेभलमा छ, त्यति खासै आत्तिनु पर्दैन किन तल आएको बेलामा तपाईँको तल तल छ, धेरै भल्युम छैन। सो ओभरअल हामीले यो लेभलसम्म चाहिँ 800सम्मको लागि चाहिँ हेर्न सक्छौँ। भोलिको दिनमा यसो बढाए बेलामा 800सम्मतिर जान्छ। अब लस छ भने वेट गर्दा हुन्छ है यसलाई। 730 छ तपाईँको, अहिले वेटै गर्दा बेटर कि तल छ, योभन्दा मुनि जाने अलिक कम चान्सेस छ। बिएचएलको राम्रो छ, बाई गर्नु मिल्छ है, राम्रो छ बिएचएल। टिटिएल बाई सेल टार्गेट भन्नुहुन्छ, टिटिएल त यही नै हो नि बाईको लागि, एकदम राम्रो ठाउँमा छ नि टिटिएल त। यही टिटिएल तपाईँको 700को रेन्जमा बाई, सेल 800-900तिर। अहिले बजारबाट राम्रो मुभ आउन बाँकी छ है, त्यो हेर्नु होला, त्यसमा राम्रो जान्छ। एसकेएचएल एनालिसिस गरिदिनुहोस्, राम्रो छ एसकेएचएल, आज त सायद सर्किटै लाग्छ, एसकेएचएल राम्रो छ। सर एचएचएल बाई गर्न कस्तो छ भनेर, एचएचएल त राम्रो छ है, यो पनि राम्रो बाइङ भएको स्टक हो एचएचएल पनि है। एलइसी 266को सेल टार्गेट भनिदिनु न, 266 छ है। सेल टार्गेट भनेको मिनिमम पनि यो 260, यो यसपालि मलाई चाहिँ यो हाईलाई ब्रेक गर्छ होला बढाए बेलामा, 280 भन्दा माथि नै सेल गर्नु होला है, 280। अब बरु अहिले तपाईँको माथि रहेछ, बरु एभरेजिङ गर्दा हुन्छ। एसएमजेसी बाइकको लागि कस्तो छ त? एसएमजेसी तल छ, यसको ओबिबी चेक गरौँ न के छ स्थिति। ठिकै छ, एकुमुलेसन भइरहेछ, राम्रो छ बाइकको लागि है। एसएमजेसी तपाईँ बरु यो लेभलमा बाई गर्नुहोस्, 420-25तिर बाई गर्नुहोस् र सेलिङको लागि फर्स्ट टार्गेट तपाईँको 560, सेकेन्ड टार्गेट भनेको 670तिर।
एचपिपिएल के छ सर? एचपिपिएल ठिक छ, यो राम्रो छ स्टक है एचपिपिएल। एसएमएच अपी एनयुबिएल एकेपिएलमा कुन राख्ने प्लिज? यो तिनटै राख्ने, ए सर चारवटै राख्ने है, कुनै पनि फाल्नु पर्दैन। अनि रेगुलर गरिराख्नु छ एकदमै धेरै धेरै धन्यवाद। यो सबै राख्ने, केही पनि यो कुनै पनि फाल्नुपर्ने मैले देखेको छैन है, राम्रो छ। Nice presentation, thank you. What about Swastik for mid term भनेर भनिदिन्छु। स्वस्तिकलाई चेक गरौँ, चेक गरौँ है त के छ त स्वस्तिकलाई। यो भर्खर आएको है, यसको त्यस्तो खासै एकुमुलेसन चाहिँ छैन, कित्ता चाहिँ थोरै भएको कारण चाहिँ ठिकै छ, तपाईँले राख्नु मिल्छ मिड टर्मको लागि, राम्रै छ, लिन सक्नुहुन्छ। यसो सब प्रब्लम के हुन्छ भन्दाखेरि यसो सोमा चाहिँ अब बाइङ हेर्नुपर्ने हुन्छ, स्वस्तिकको कसैले बाइङ गरेको छ कि छैन नि मात्रै थाहा हुन्छ ठ्याक्कै। WSTI यसबाट हेरौँ पहिला है, स्वस्तिकको बाइङ हेरौँ त कसको छ। 22को 2 करोड, त्यति खासै बाइङको होइन रहेछ। ओभरअल अब त हामी टेक्निकली हेर्नुपर्छ, टेक्निकली हेरौँ है त के छ। प्राइस लगभग लगभग सेम छ वान डेमा, आरएसआई माथि छ, ठिक छ, यसमा डाइभर्जेन्स छ, तपाईँले लिन मिल्छ है, मिल्छ। त्यति खासै भल्युम पनि छैन, कारोबार पनि धेरै, 450, एकदम राम्रो छ स्टक है, राम्रो छ तपाईँको। अब टेक्निकली चाहिँ राम्रो छ, त्यस्तो एकुमुलेसन चाहिँ कसैको त्यस्तो खासै देखिएन, बट टेक्निकली गुड छ है। एसकेएचएलको आज क्यान्डलको बारेमा भनिदिनुहोस्। आज लास्ट मिनटमा सर्किट लगाएको, अरू केही पनि लास्ट मिनट सर्किट लगाएको। Wonderful presentation, thank you. KBL buy target भनिदिनुहोस् न। केबिएलको बाई भनेको 200को रेन्जमा, अहिले कतिको रेन्जमा छ केबिएल? 200को रेन्ज त ठिकै हो बाईको लागि है त। अहिले कति छ? 218 छ। यो अराउन्ड 215देखि लिएर 200देखि 215 ठिकै हो। थोरै तल आएको बेलामा उठाउनुहोस् न, अब बजार बढ्ने देख्यो भने फेरि बढिहाल्छ। 200तिर 210को रेन्जमा किन्दा हुन्छ केबिएल। बिएचएल बाई टार्गेट, बिएचएल त अहिलेकै रेट ठिक छ बिएचएलको है, बिएचएलको अहिलेको रेट राम्रो छ, तपाईँ लिन मिल्छ है। बिएचएलको 200को 11 छ, 200तिरको ठिक छ है, 200देखि 211को बिचमा अहिलेको ठिक छ। एसएससिएल 300मा किन्दा कस्तो होला? एसएससिएल ठिक छ, एसएससिएल पनि राम्रो छ, अस्ति नै बाइङ देखिरहेको थिएँ मैले, यसमा राम्रो बाइङ छ एसएससिएल, ठिक छ, 300को रेन्जमा किन्दा बेटर छ। एसएआइएल अहिले बाई गर्दा हुन्छ? हुन्छ एसएआइएल। एसएनएलआई बाई गर्दा हुन्छ? एसएनएलआई चेक गरौँ है त, एसएनएलआई, ओहो एसएनएलआई त अलिकति हुन त तल डिस्ट्रिब्युसन राम्रो छ क्या, हुँदैन, यसलाई छोडिदिनुहोस्, यसलाई न होइन त्यो नेभर क्याच फलिङ नाइफ भनिन्छ, अब बढ्न सक्ला है, तर म चाहिँ नाइ भन्छु। अर्को हेर्नुहोस् न, आज जिएचएल धेरै बढ्यो किन होला? केही फाइनेन्सियल इन्डिकेटर राम्रै छैन त्यही पनि। यस्तो छ यो जिएचएलमा कस्तो हुन्छ भने आज तपाईँको राम्रै बाइसेल देखिएको छ है। अब मैले चाहिँ म धेरै न्युज हेर्दिनँ है, के छ त जिएचएलको त भन्दाखेरि जिएचएलको केही न्युज छ त हेरौँ त आज जिएचएलको आज न्युज केही छ त। त्यो रेन्फो भयो होला सेयर संसारमा हेरौँ न। ए जिएचएलको न्युज छ, मैले न्युजहरू हेर्दिनँ आज, त्यो मनी अघि नै हेर्न त हेरेको थिएँ। जिएचएल त आज राम्रो बाइङ सेलिङ भएको छ, के न्युज आएको छ त? म न्युज हेर्ने गर्दिनँ, आज राम्रो बाई छ, त्यस्तो त्यस्तो एकदमै ठुलो हाइक भएको चाहिँ म वेटै गर्छु। अब अलिक तल आएको बेलामा चाहिँ भयो भने commercial data lock in period of hydro power company listed, यो त 12 2025 12को छ, अहिले 26 अहिले पनि न्युज पनि आएको छैन त, 81 बढाएको छ। आज एकुमुलेसन डिस्ट्रिब्युसन जिएचएल के छ त स्थिति? आज बाइङ छ कि सेलिङ छ त्यो कुरा चेक गरौँ है त। 96को 1.5 सेम, न बाइङ छ न सेलिङ छ आज यत्तिकै। अब बाइङ पहिला छ भने बेच्नको लागि हुनसक्छ। एकचोटि टेक्निकली पनि हेरौँ त जिएचएल के छ त। आज बाइङ 70 माथि छ। यस्तो यस्तो स्टकहरू अलिक तल आयो भने चाहिँ, अब यो रेन्जमा आयो भने 234को रेन्जमा आयो भने चाहिँ किन्दा ठिकै हुन्छ है। सर क्रेस्टको 1185मा बाई गरेको के गर्ने होला भनिदिनु। क्रेस्ट अलिकति त्यसमा चाम नै छैन कि, क्रेस्ट त्यति खासै भनेको त्यति धेरै चाम नै छैन यसमा, हेर्नु न, नो एकुमुलेसन एट अल के, एकदमै डिस्ट्रिब्युसन नै भएको स्टक हो। तपाईँ कति छ बाई? 1185 छ, आज 1179 छ भने बरु धेरै रहेछ, कुनै टाइममा त 85 जान्छ नि, बरु बेचेर म चाहिँ भन्छु अर्कै स्टक लिनुहोस् न है, यो यत्रो दिन राखेर गर्ने के, सिफ्ट टु एनदर है। एलइसी कस्तो छ बाइकको लागि? राम्रो छ है, एलइसी राम्रो छ। अपीमा सेलिङ मात्रै भइरहेछ त, स्मार्ट मनी निस्किन लागेको यस है। अपीमा चाहिँ सेलिङ चाहिँ 44बाट कन्टिन्युस भइरहेछ, आज पनि सेलिङ भएको छ त।
अपीमा आज सेलिङ चाहिँ अलिकति बढी भइरहेछ, सरी। तर यस्तो छ, यति धेरै छ नि उनीहरूसँग कित्ता, यहीँ त निस्किनै सक्दैन, अभियस कुरा हो है। सो त्यसले गर्दाखेरि चाहिँ अब तपाईँसँग छ लसेसमा हुनुहुन्छ भने वेट गर्दा हुन्छ। आज चाहिँ त्यस्तो 44 करोड रहेछ, फाल्न चाहिँ फालिरहेछ, बट एउटा मुभ आउँछ, 400सम्मको मुभ आउँछ होला, त्यो बेलामा निस्किँदा आउँछ। कुमारी सुनौलो लगानी योजना एसआइपी के कस्तो छ? अब यस्तो छ, एसआइपी र म्युचुअल फन्ड्सहरूको बारेमा त्यति खासै चाहिँ म हेर्दिनँ होइन। अभियसली म चाहिँ एसआइपिजहरूको चाहिँ त्यति खासै प्रमोट गर्ने मान्छे होइन, किन भन्दाखेरि एसआइपी भन्दा बढी राम्रो रिटर्न भनेको कुनै पनि मैले राम्रो स्टक किनेर मैले 2 वर्ष होल्ड गरेँ भने त्यसले मलाई डबल ट्रिपल दिन्छ क्या रिटर्न, रादर देन कि म एसआइपी अरू म्युचुअल फन्डमा लगानी गर्दाखेरि। सो त्यसको लागि चाहिँ तपाईँ आफै एकचोटि हेर्नुहोस्। तर ओभरअल अब एसआइपी यसले कति पर्सेन्टको मेन हेर्नु होला, कति पर्सेन्टको रिटर्न दिइरहेको छ, एक्जिट लोडहरू के छ, त्यो सबै कुरा राम्रो छ भने गर्दा हुन्छ, थोरै थोरै पैसाको है त, धेरैको नगर्ने। सो बिपिसिएल एकुमुलेसन भएको हो, डिभिडेन्ड कहिले दिने होला? डिभिडेन्ड त अब दिने दिन आउँदैछ। अब बिपिसिएल चाहिँ पहिला एकुमुलेसन भएको स्टक हो, अहिले एकुमुलेसन भइरहेछ त छैन, त्यस्तो एकुमुलेसन चाहिँ छैन है। तर एउटा साइडमा भएको कारणले चाहिँ तपाईँ लिनुभयो भने यसमा घाटा चाहिँ हुँदैन, एटलिस्ट 800सम्म जान्छ है। सर वाइएमएसएलको रिपोर्टमा कम्पनी लसमा राखिएको छ, अब के हुन्छ? केही पनि हुँदैन सर, केही पनि हुँदैन, चिन्ता। कम्पनी कुन चाहिँ तपाईँको राम्रो छ त धेरै जस्तो होइन। सो घाटामै छ, अहिले एउटा मुभ आउँछ, कोही त रिपोर्ट याद गर्नेवाला छैन, सब त्यो बढाए बेलामा थोरै कित्ता छ उड्छ है। सर नमस्कार सर, म हजुरको सबै भिडियो हेर्छु। एमकेएससी 358देखि बाई एभरेज गर्दा गर्दै 305 वाकमा ल्याएँ, अनि तल झरेको झरै गरेछ त गर्ने पुरै एनालिसिस गरिदिनुहोस् सर। एमकेएससीलाई एकचोटि पुरै हेरौँ है त, र सबै भिडियो हेर्नुहोस् sir, thank you so much. MKSC हेरौँ है त, एमकेएससी अब यसको पुरै हेरौँ है त के छ स्थिति। डिस्ट्रिब्युसन साइड चाहिँ यसको धेरै नै छ है, एकदमै धेरै। यहीँबाट हेर्नु पुरै फुल्ली डिस्ट्रिब्युसन, तपाईँले त यहीँबाट फालिदिनु पर्ने थियो यो बेलादेखि पुरै फुल्ली डिस्ट्रिब्युसन। यहाँ तपाईँको जहिले पनि याद राख्नु, कुनै पनि स्टक यदि बढिरहेछ र त्यसको ओबिबी डाउन छ भने त्यो स्टक त हुँदै हुँदैन है। यहाँ हेर्नुहुन्छ भने तपाईँको बढाएछ, यहाँ चाहिँ पुरै घटेको छ है। सो यो पुरै ओभरअलमा हेर्नुहुन्छ भने यहाँ तपाईँको घटिरहेको छ ओभरअलमा। सो त्यस्तो स्टक हुँदैन र यस्तो यस्तो बेलामा जहिले पनि याद राख्नु, सुपर ट्रेन्डले जब सेल दिन्छ 10 रुपियाँ फालेर निस्किने है त। सो यो पहिला चाहिँ अब ठिकै छ, केही भएन। अब तपाईँसँग छ भने अहिलेको स्थिति के छ त? एमकेएससी अहिले पनि फाले फालै छ त राम्रोसँग। अब अलिकति थोरै बाइङ चाहिँ यहाँ भएको छ है। अब म तपाईँलाई एउटा कतिको तपाईँको व्याक छ पहिला त्यो चेक गरौँ है त। व्याक छ 350, 305को पुऱ्याउनु भएको छ है सरले, 305को 271 छ। यो स्टक मैले देखे अनुसार मिनिमम पनि यो लेभलसम्म चाहिँ जान्छ, 311सम्म चाहिँ जान्छ है, 311 जान्छ। अलिकति थोरै वेट गर्नुहोस्, या त 311मा राख्नु होला, अर यो लेभल छ, कुन लेभल छ भन्दाखेरि यो लेभलमा तल आयो भने चाहिँ बेचेर निस्किनुपर्छ। 265 भन्दा 260 भन्दा तल आयो भने चाहिँ बेचेर निस्किनुहोस् भन्छु, स्टप लस गर्नुहोस्। अर तपाईँको 300 माथि यो मिनिमम पनि यहाँसम्म जाने मैले देखिरहेको छु 311। सो जस्ट किन जान्छ भन्दा अलिक बजार पनि बढ्ने देखिरहेको, सो बढ्न सक्ने म्याक्सिमम जान्छ। सो अलिक तल आउने चान्सेस कम छ, बढ्ने चान्सेस बढी छ, किन आरएसआई पनि तल छ। सो ओभरअल यसलाई चाहिँ वेटै गर्दा बेटर हुन्छ। यो 305तिर या 310 जाँदाखेरि फालिदिनु होला है त। सो अब तपाईँसँग दुईवटा अप्सन, या त एभरेजिङ गर्दा पनि भयो, केही फरक परेन, किन भन्दाखेरि एकदम तल छ र आरएसआई पनि मुनि छ र बजार पनि बढ्ने तर्खरमा छ। यदि बढ्न घट्ने भएको भए चाहिँ म नाइ भन्थेँ, तर बजार बढ्ने देखेपछि यो सबै बढाएको बेलामा त्यो पनि अलिअलि चाहिँ बढी नै हाल्छ, 311सम्म त आरामले पुग्छ। मैले आइएचएल, वरुण, डोल्टी, एमपिएफएल, जिएचएल, एनजिपिएल स्टकहरू बाई गरेको अझै लसमै छु, यसको लागि के गर्दा हुन्छ? अहिले होल्ड गर्ने, अहिले चाहिँ बेच्ने त कुरै नगर्नुहोस्, झन् यो स्टकहरू सबै ठिकै छ, सबै बढ्छ। झा सर नमस्कार, नमस्ते, म साउदी अरेबियाबाट हजुरको फलोवर हुँ। अहिलेको नेपालको अवस्थामा ब्रोकर कम्पनीमा इन्भेस्टमेन्ट गर्दा कस्तो हुन्छ? मेरो साथीकै 95मा 1.5 करोड इन्भेस्टमेन्ट गर्न भन्दैछ, ब्रान्च लाहानमा। हजुरको पर्सनल सजेसन के छ? यस्तो छ, ब्रोकरमा लगानी गर्दाखेरि नराम्रो चाहिँ छैन है। अब 95मा चाहिँ कतिको कारोबार ट्रान्जेक्सन हुन्छ त्यो कुरा हेर्नुहोस्, राम्रो ट्रान्जेक्सन छ, उनीहरूले पनि आफ्नो बोनस सेयर्सहरू दिइरहेको हुन्छ क्या, बोनस सेयर अरू तपाईँ क्यास डिभिडेन्ड दिइरहेको हुन्छ। हेर्नुहोस्, राम्रो छ भने तपाईँको ब्रोकरमा लगानी गर्न मिल्छ। अब त्यो ब्रोकरमा आजकल कस्तो भइरहेछ भने प्रब्लम के छ भन्दाखेरि किन चाहिँ लगानी खोजिरहेछन् भन्दाखेरि ब्रोकरहरूले चाहिँ अहिले ट्रान्जेक्सन त्यो लेभलको भएको छैन नि त, 3 अर्ब, 4 अर्ब, 2 अर्ब, 3 अर्ब, 3, 6, 3, 4, 5 महिना भइसक्यो, जसले गर्दाखेरि ब्रोकरलाई आफैलाई सस्टेन हुन पनि गाह्रो भइरहेको छ। किनभने कमिसन अब कारोबारै नभएपछि कमिसन कहाँबाट आउँछ होइन। र प्लस अहिले 6 महिनामा मलाई लाग्दैन कि मान्छेले पैसा कमाएका मैले ठुला लगानी गर्दा सानो लगानी गर्दा देखाएको छैन कि कुनै एउटा सानो स्टकमा थोरै थोरै 5%, 4%, 10% त ठुलो अमाउन्ट होइन। सो राम्रो पैसा कमाएको कोही पनि छैन यो 6 महिनादेखि, जहिलेदेखि हाम्रो माननीय हाम्रो बालेन शाह हाम्रो प्रधानमन्त्री भइसकेपछि भनौँ न उहाँले शपथ ग्रहण लिएदेखि चाहिँ बजारमा कसैले पैसा कमाएको चाहिँ मैले त्यस्तो खासै देखेको छैन, अलिअलि होला 5-7%। सो त्यही भएर चाहिँ अहिलेलाई उनीहरू अहिले त्यसपछि झन् कारोबार डाउन भएको छ, अनि कारोबार डाउन भएपछि पैसा नि कमाएको छैनन्, कारोबार पनि डाउन भएको छ। सो अब उनीहरूलाई चाहिएको छ पैसा सस्टेन त गर्नु पर्ने। अहिलेको टाइम भनेको सेयर बजारमा सस्टेन गर्ने टाइम हो। यो टाइममा जसले सस्टेन गर्यो नि पैसा उहाँले नै कमाउने। सो त्यसको लागि चाहिँ सस्टेनेबिलिटी खोजिरहेको। सो सबै कुरा राम्रो छ, तपाईँ लगानी गर्दा चाहिँ हुन्छ, केही पनि फरक पर्दैन। तर हेर्नु 95 नम्बरको ब्रोकर कस्तो छ, उहाँहरूको काम कस्तो भइरहेछ, पहिला कारोबार कति हुन्थ्यो, अहिले कारोबार कति भइरहेछ, प्रफिटेबल कतिको हुन्छ, एभ्रिथिङ हेरेर मात्रै लगानी गर्नुहोस् है त। नगर्दा होइन, गर्दा राम्रै हो, ब्रोकरमा तपाईँको राम्रै छ। हजुर अहिले त केही पनि होइन सर, अहिले झन् बजार अहिले बढ्नै बाँकी छ। 3200 माथि गएपछि त डेलीको कारोबार मलाई लाग्छ 20-25 अर्ब, डेलीको 15-20 अर्ब, 10 अर्बदेखि माथि नै, 15 भन्दा माथि नै आउँछ डेलीको। त्यो बेलामा ब्रोकरले अझै राम्रो पैसा कमाउँछ। सर ऊर्जा 261मा बाई गरेको थिएँ, अहिले 237मा चलिरहेको छ, के गर्दा हुन्छ? ऊर्जा राख्ने हो सर। पिसिआइएल एज एउटा यस्तो छ, 640को टार्गेट स्टप लस कतिमा राख्ने पर्ला? Thank you. पिसिआइएलको टार्गेट अहिले स्टप लस चाहिँ गरिहाल्नु पर्दैन जस्तो लाग्छ मलाई। आज राम्रै देखिएको छ पिसिआइएल है, आज बल्ल कति दिनपछि कारोबार भएको छ। 650 छ, तपाईँले बाई कति गर्नुभएको थियो, कतिमा गर्नुभएको थियो? 640 प्रफिटमै हुनुहुन्छ। यसमा तपाईँले स्टप लस राखिहाल्नु पर्छ। स्टप लस चाहिँ राख्नै पऱ्यो भने चाहिँ 560 भन्दा बिलो राख्नु होला। अरू चाहिँ यो स्टक मैले मिनिमम पनि 800 जाने देखिरहेको छु है। ब्याङ्कहरूले दिनै पर्छ भनेर एक्चुअल रिपोर्ट निकाल्दैन कि के कम देखाउँछ जस्तो छ। यस्तो सब त भन्नै सकिन्छ, त ब्याङ्किङमाथि है। अब उनीहरूले देखाउनु पर्ने एक्चुअल हो, अब उनीहरूको आफ्नो भित्र के छ। 15 अगस्तमा आरएनएलको 70% लकिङ खुल्दैछ, तर स्टक बटममा छ। बाइकको लागि कुर्नु के गर्ने? नकुर्ने है। आरएनएललाई सायद त्यसैको लागि घटिरहेको छ, लकिङ खुलिरहेको छ भने त्यो स्टक हुँदै हुँदैन। सर जिम गाई हुँदो रहेछ, हजुरले जिमको बारेमा भिडियो बनाउनुहुन्छ क्या? ठिक छ, राम्रो छ है। सर सिवाइसिएल व्याक 1331को छ, के गर्नु होला? अझै कति तल आउँछ होला? सिवाइसिएल 1331, सिवाइसिएल 1331, 1300 मात्रै छ भने अब आउँदैन। आज कारोबार राम्रो भएको छ, अहिले सब बढ्नेवाला छ, नआत्तिनुहोस् न, नआत्तिनुहोस् है। अहिले बजारको मुभ आउने बाँकी छ र राम्रो मुभ आउन बाँकी छ है। अब हाम्रो सिधै सेलिङ टार्गेट भनेको 2800मा गएर अलिकति बजारले केही देखायो भने थोरै सेल गर्न मिल्छ। Then त्यसपछि होइन घट्ने देखेन, सर्लक्क माथि जाने भने त्यो पनि बेच्नु पर्दैन। सर म सुटिङ स्टार ह्याङ्गिङ म्यानले काम गर्छ कि गर्दैन, नेप्सेमा मात्रै हेर्ने हो? यस, नेप्से मात्रै गर्ने है। जिएचएल हेरिदिनुहोस् न, काम गर्छ सुटिङ स्टारले है। जिएचएल हेरिदिनुहोस् न, सेल्स टार्गेट कति राख्न सकिन्छ जिएचएल? तपाईँले सेल अब जिएचएल त आज राम्रो बढेको छ है, वेट गर्नुहोस् अब बेच्नलाई। यो रिसेन्ट अब यस्तो राम्रो गएको छ भने यो तपाईँको 293 अराउन्ड मिनिमम 320तिर है, 320तिर। सर मार्जिन कारोबार भनेको के हो? मार्जिन कारोबार भनेको तपाईँले ब्रोकरसँग उधारो लिएर कारोबार गर्ने हो कि। जस्तै मानौ तपाईँलाई 100 रुपियाँको स्टक किन्नु छ, 30 रुपियाँ आफ्नो लिएर जाने, 70 रुपियाँ चाहिँ उहाँले ब्रोकरले तपाईँलाई दिनुहुन्छ। सो त्यो दुइटा उहाँले 70 दिनुभयो, तपाईँले 30 दिनुभयो। अब तपाईँले के गर्नुहुन्छ, 100 रुपियाँको सेयर किन्नुहुन्छ है त। अनि त्यो इनकेस तपाईँले किनेको प्राइसभन्दा 30% बिलो आयो, 20% बिलो आयो भने तपाईँलाई मार्जिन कल आउँछ, पैसा तिर्नुपर्छ बेचेर। नभए चाहिँ तपाईँको अब 1 महिना लिइराख्नु छ, 2 महिना, 3 महिना, कहिले कहिले लिइराख्नु छ, त्यो महिनामा चाहिँ गएर तपाईँले सेटल गर्नुपर्ने हुन्छ है त। सो सिम्पली मार्जिन कारोबार भनेको तपाईँले ब्रोकरसँगै उधारो लिएर कारोबार गर्नुभयो, त्यसको वापस तपाईँले ब्याज दिनुपर्छ। अब त्यो उधारो 1 महिना लिने कि 2 महिना लिने कि 3 महिना, फेरि त्यो उधारो लिएको मार्जिन लिएको कारोबारले तपाईँले जुन मनलाई त्यो स्टक किन्न मिल्दैन, त्यसको पनि लिस्ट छ, त्यो लिस्टमा चाहिँ तपाईँले त्यही स्टक मात्रै किन्न पाउनुहुन्छ है त। अनि सर अब अझ केही किता बाई गर्नुपर्दा हजुरको सजेसनमा सिक्लेस एसएमएचएल अहिले लोमा भनेको बेलामा एचपिसीहरू बाई गर्दा कतिको राम्रो? सबै राम्रो छ, एभ्रिथिङ सबै राम्रो छ है, सबै स्टक राम्रो छ। एमकेएससी बाई गर्दा कस्तो होला? अहिले तल आइरहेको छ एमकेएससी, अघि नै हामी कुरा थियौँ, तल आएको स्टक हो, नलिन मिले चाहिँ होइन, राम्रै छ है। एक लेभलको तपाईँको यो 300सम्मको लागि तपाईँले हेरेर चाहिँ किन्न सक्नुहुन्छ, स्टप लस 5-7% राखेर। सर नमस्कार, पिएसएल कस्तो छ ट्रेडिङको लागि? एकुमुलेसन स्पिन हेर्नु, पिएसएल राम्रो छ है, यसको एकुमुलेसन त्यस्तो छैन, तर बाइङ चाहिँ एकुमुलेसन त्यस्तो छैन है, त्यस्तो एकुमुलेसन त्यहाँ के छ अहिले ए अहिले फेरि अहिले डिस्ट्रिब्युसनतिर छ, अस्तिसम्म एकुमुलेसन, अहिले डिस्ट्रिब्युसनतिर छ है। सो बजार बढाएको बेलामा यो पनि बढी नै हाल्छ। 369 यसको कारण अहिले पिएसएलको चाहिँ धेरै किता भएको छ, 300को रेन्ज ठिकै छ। पिएससिएल राम्रो छ है, राम्रो छ। अहिले चाहिँ डिस्ट्रिब्युसन साइडमा छ थोरै थोरै। कसैले चाहिँ पर्टिकुलर एकुमुलेसन पहिले चाहिँ 65 नम्बरले चाहिँ उठाएको स्टक हो, डिस्ट्रिब्युसन हुन बाँकी छ त्यो स्टक। सो त्यही भएर चाहिँ अलिकति माथि देखेको हो। सो भोलिको दिनमा 500को रेन्जसम्म चाहिँ जान सक्छ, अलिकति थोरै टाइम लाग्छ, 6 महिना 1 वर्ष, तर त्यो 500को रेन्जमा जान सक्छ स्टक। एचडिएसपिसी या जिएचएल किन्न भन्नु त जिएचएल त नकिन्नु पऱ्यो, एचडिएसपिसी किन्नुहोस्। सिटिजन ब्याङ्क 1 वर्षको होल्डिङ हेरिदिनुहोस् न, कति नम्बरको ब्रोकरले एकुमुलेसन गरेको छ। सिटिजन त्यस्तो छैन जस्तो लाग्यो मलाई, सिटिजन छैन। जहिले पनि तपाईँले सिटिजन जहिले पनि याद राख्नु होला, एकुमुलेसन हेर्दाखेरि 1 इयर त हेर्नु नै हुन्छ, सकेसम्म चाहिँ 3 इयर्ससम्मको हेर्ने क्या, त्यसले अझै बेटर रिजल्ट दिन्छ। 5 करोडको थियो, अहिले कतिको छ? अन्त 26 करोडको छ, 45सँग 26 करोडको छ है त। सो 3 वर्षले राम्रो रिटर्न दिन्छ है, राम्रो देखाउँछ। सो नमस्कार, एफएमडिबिएल र अपी, I really like your confidence level, daily 10वटा video हेर्छु सेयर मार्केटको बारेमा, but you are the best, thank you so much है। एफएमडिबिएल और अपी भन्नुहुन्छ, एफएमडिबिएल और अपी, अपी पनि ठिकै छ, एफएमडिबिएल पनि ठिक छ, बट एफएमडिबिएल is good. एफएमडिबिएलमा तपाईँको अहिले बाइङ चलिरहेछ, सो दुइटैको ठाउँमा किनभने त्यसमा डिस्ट्रिब्युसन छ, एफएमडिबिएलमा बाइङ छ। एफएमडिबिएल 58ले आज पनि बाई गरेको छ, 2 दिनमा 58ले नै बाई गरेर 3 करोडको, एक हप्तामा 58ले नै 5 करोडको। सो एफएमडिबिएल is good है। अन्धाधुन स्टक किन्नुभन्दा टेक्निकल हेरेको राम्रो। यस एनएमएलबिएस र एमपिएफएल के गर्दा हुन्छ? दुइटै होल्ड गर्ने। एनआरआइसी बाई गर्दा हुन्छ? हुँदैन। किन हुँदैन भन्दाखेरि मैले भनिहालेँ, एनआरआइसी भनेको कस्तो छ भन्दाखेरि एउटा कतै न कतै चाहिँ प्रब्लम भएको स्टक हो क्या, एउटा प्लेयर फँसेको स्टक हो, अपरेटर फँसेको स्टक छ। भोलिको दिनमा नराम्रो न्युज आयो भने र ठिक छ, भोलि बढ्ने बेलामा एनआइसी पनि बढ्न सक्ला, तर के छ भन्दाखेरि एउटा प्लेयर त्यसमा फँसेको छ, त्यसको न्युजेसहरू नराम्रो आइदियो, भोलिको दिनमा प्लेयरको बारेमा केही नराम्रो आइदियो, त्यसको केही छानबिन गरिदियो, तल आयो नि त, जो जो भनेको जुवा भयो क्या। लगानी गर्नुभयो, बढ्यो भने राम्रै कमाइयो, बढेन भने घाटा। सो के भन्दा त्यो एउटा जुवा टाइपको भयो, नेभर जुवा है त। सो यस्तो स्टक किने जुन चाहिँ सधैँ किनिरहेको छ, उसले किनिरहेको छ किन भन्दाखेरि भोलि बढाउनु लाग्यो। सो त्यसमा प्रोभाबिलिटी त जहिले पनि सेयर बजार प्रोभाबिलिटीको गेम हो, तर सकेसम्म 99, 95, 92, 95%को प्रोभाबिलिटी यस छ भने चाहिँ लगानी गर्ने हो क्या। यसमा के भयो 50-50। सो सकेसम्म चाहिँ उतातिर हेर्नुहोस् है त। नेप्से इन्डेक्स बाई सेल गर्न मिल्दैन, so what is the point analysis NEPSE chart and can you please explain? यस्तो हुन्छ, नेप्से तपाईँको किनबेच गर्न मिल्दैन, I understand होइन, बट नेप्से भनेको ओभरअल मार्केटको पर्फर्मेन्स हो। यदि तपाईँको नेप्से राम्रो ठाउँमा छ, किन भन्दाखेरि यस्तो हुन्छ, स्टकलाई मेनिपुलेट गर्न सकिन्छ बट नेप्सेलाई मेनिपुलेट गर्नलाई त गाह्रो छ। सो नेप्से नै ओभरअल तपाईँको राम्रो ठाउँमा छ भने त्यसले के देखाउँछ भन्दाखेरि तपाईँलाई लसेस हुन सक्ने, त्यो बेलामा चाहिँ तपाईँले राम्रो स्टक किन्नुभयो भने चाहिँ लसेस हुन सक्ने चान्सेस नको बराबर हुन्छ। तर नेप्से नै राम्रो ठाउँमा छैन भने लसेस हुन सक्ने चाहिँ तपाईँको धेरै चान्सेस बढ्छ। सो त्यही भएर म चाहिँ पहिला नेप्से राम्रो होस् अनि मात्रै लगानी गर्ने भन्छु। पिसिआइएलको एनालिसिस गरिदिनुहोस् न, ठिक छ, अहिले होल्डै गर्दा हुन्छ। सेयर होल्डिङ र बाई, नयाँ बाइकलाई चाहिँ म पिसिआइएल भन्दिनँ, बट छ भने होल्ड गर्नुहोस् है त। सेयर होल्डिङ र बायरको सेलर कुन वेबसाइटबाट हेर्ने, नेप्सेबाट देखाउँछ? हामी स्मार्ट वेल्थ प्रोबाट हेर्छौँ, 3 वर्षको हेर्न मिल्छ, त्यही भएर स्मार्ट वेल्थ प्रो हेर्छौँ। स्मार्ट वेल्थ प्रो तपाईँले लिँदा बेटर हुन्छ, किनकि सब फ्रीमा त कतै पनि पाउनुहुन्न। अनि झन् यसमा पनि तपाईँले एउटा IG20 भन्ने हाम्रो कोड छ, 20% डिस्काउन्ट पाउनुहुन्छ है। यो तपाईँले लिनु पऱ्यो भने चाहिँ यसमा 20%, अहिले त 30% डिस्काउन्ट छ सायद है, नभए जेनरली 20% पाउनुहुन्छ IG20 है। एसएफपिडी कति नम्बरको ब्रोकरले एडमिसन गरेको छ? 62। बिएचएल, सिन्धु, आइएलआई, एनआइसी, एनआइसी एसिया, निफ्रा भनिदिनु हुन्छ। यस्तो छ, बाइकको लागि बिएचएल ठिकै छ, सिन्धु अहिले सबैमा होल्ड चाहिँ गर्न मिल्छ। अब तपाईँलाई फाल्नै पऱ्यो भने चाहिँ म निका फाल्दिनँ भन्छु। हुन त अहिले सब ब्याङ्किङहरू सबै बढ्ने देखाएको छ, अहिले चाहिँ तपाईँसँग छ भने होल्ड गर्नुहोस्। नयाँ बाइकको लागि बिएचएल मात्रै मैले एउटा राम्रो देखेको छु है, छ भने होल्ड गर्दा हुन्छ। सर सर्ट टर्म ट्रेडिङको लागि कति समयसम्मको ब्रोकर होल्डिङ हेर्दा राम्रो? एक हप्ता, एक महिना, एक हप्ता, 2 हप्ता, एक महिना हेर्नुहोस् न। सर यो सिएचएल को बोनस सेयर अहिलेसम्म डिमान्डमा आएको छैन, पोहोरको किन होला? त्यो त यस्तो छ, अहिले धेरैको त्यस्तै भइरहेछ, जुन चाहिँ तपाईँको बोनस सेयर चाहिँ अहिलेसम्म खातैमा आएको छैन, धेरैको त्यो भएको छ। सो यसको कुरा त उठाए पनि छ, अब कहिले हुन्छ खैर। एपिएचएलको त्यस्तो ब्रोकर होल्डिङ छैन सर एपिएचएलको।
हुन त एक एक करोड त्यस्तो खासै छैन क्या ब्रोकर होल्डिङ सर यसको। आरएसएम यदि लकिङ पिरियडमा गइसकेको यसलाई कति वर्ष बेच्न सकिएला? पिरियडमा गइसकेपछि यसलाई कति वर्षमा बेच्न सकिएला? आरएसएमएल यदि लक इन पिरियडमा गइसक्छ त कुरै बुझिनँ है। अब लक इन पिरियड यस्तो छ, उसको चाहिँ जुन प्रमोटर छ त्यो 3 वर्षपछि खुल्छ। अब अहिले तपाईँको लक इन पिरियड भनेको तपाईँ क्युआइआईहरूको खुलिरहेछ। सो त्यो खुलिएपछि चाहिँ इनकेस तल जान मानेन माथि बढ्ने देखियो भने चाहिँ, किनभने त्यसमा स्टिल के छ भन्दाखेरि प्लेयर फँसेको छ क्या, 77 नम्बरकोसँग राम्रो होल्डिङ छ आरएसएमएल। सो भोलिको दिनमा माथि लग्न सक्यो भने तपाईँको त्यहाँ उनीहरू फँसेको छन्, इनकेस राम्रो सेलिङ आएन भने तपाईँले लिन सक्नुहुन्छ है आरएसएमएल। सो त्यही भएर भदौ 1 पछि चाहिँ हेर्नु होला। सो डिभिडेन्ड कुन प्राइसमा दिन्छ मार्केट के फेस भ्यालु? फेस भ्यालुमा जहिले पनि क्यास डिभिडेन्ड चाहिँ फेस भ्यालुमा दिन्छ, बोनस सेयर त अब नम्बर अफ सेयर्समै भयो। फर इक्जाम्पल सानीमाईको मार्केट प्राइस 360 छ, फेस भ्यालुमा कुन प्राइसमा दिन्छ? क्यास चाहिँ जहिले पनि 100मा दिने जहिले पनि है। म पनि ग्रुपको मान्छे हो, मेरो कमेन्ट एन्सर दिनुहोस् न है। बिएचएल सिन्धु ग्रुपको मान्छे तपाईँले क्लास लिइराख्नु भएको छैन सर? यो मलाई नै आज एकजना हाम्रो अफिसको टिमले भन्नुहुन्छ दिनुहोस् न सर। तपाईँले क्लास लिइराख्नु भर्खर तेस्रो दिन त भएको छ सर, वेट गर्नुहोस् न। तपाईँसँग मैले भनिहालेँ बिए नयाँ बाईको लागि बिएचएल ठिक छ, बाँकी सबै छ भने होल्ड गर्नुहोस् है। त्यही भएर अहिले वेट गर्नुहोस्। सर अलिकति धेरै आत्तिनु भएको छ, नआत्तिनुहोस् नआत्तिनुहोस् है। र सम्पदा 911को बाई छ, के गर्ने डुबायो एसएमपिडिए। अहिले 744 छ। अब अहिले बजार बढे बेलामा 850सम्म चाहिँ हेर्न सक्छौँ। बरु तपाईँले यसलाई के गर्नुहोस् भन्दाखेरि डिस्ट्रिब्युसन के छ त स्थिति यसको, त्यस्तो खासै अब डिस्ट्रिब्युसन त अलिअलि छ है। अब अहिलेलाई चाहिँ तपाईँको माइक्रो फाइनेन्सको त्यस्तो लेभलको नआउला, तर अब यसो छ, अब डुबी नै हाल्नु छ भने तपाईँलाई यसो गाह्रो भइरहेछ भने तपाईँ के गर्नुहोस् भन्दा थोरै एभरेजिङ गर्नुहोस् यो टाइममा, किनभने बजार बढाए बेलामा एउटा माइक्रो फाइनेन्सले पनि एउटा बटन लगाइसकेको छ। सो बढ्ने बेलामा 900 अब 850सम्म जान सक्छ। अहिले एभरेजिङ गर्नुभयो भने तपाईँको लगभग त्यही हाराहारीमा आउँछ, जुन कि तपाईँ not profit न लस अरू थोरै प्रफिटमा पनि निस्कन सक्नुहुन्छ है त। केएचएल बाई एट 540, एकेजिएसएल बाई के गर्ने सजेसन, दुइटै होल्ड गर्नुहोस् अहिले। बन्दीपुरको पनि त्यस्तो खासै एकुमुलेसन त छैन जस्तो लाग्छ। बन्दीपुरको थियो पहिला, डिस्ट्रिब्युसन त गरिसकेको छ, बाँकी छ केही होल्डिङ। 42सँग 9 करोडको रहेछ, 28सँग 5 करोडको रहेछ। 2 वर्षमा के छ त? 9 करोड 5 करोड 42सँग छ, 905 र 967को 42 28सँग छ है। सो रहेछ अलिअलि बाँकी रहेछ। सो बढाए बेलामा यिनीहरू पनि बढिहाल्छ। युवा बाई अर सेल? बाई है, यसलाई सेल नगर्नुहोस्, युवा एकदम राम्रो स्टक हो। एसएमएचएल अबको यात्राको बाई कि सेल? यहाँ एसएमएचएल बाई गर्दा हुन्छ, पिआरएफआई एभरेज गर्दा हुन्छ एकदम मजाले। Teach me some technical skill tool. यस्तो छ, अब टेक्निकल स्किल भनेको धेरै कुरा सिक्नुपर्छ। हामीले जो क्लासेसहरू दिइरहेछौँ है, त्यसमा तपाईँले क्लासेस लिन सक्नुहुन्छ। त्यसमा चाहिँ हामीले फुल्ली फन्डामेन्टल, टेक्निकल, तपाईँको ब्रोकर एनालिसिसदेखि लिएर स्ट्राटेजी बनाउनेसम्म, एउटा सर्ट टर्म, लङ टर्म र इन्भेस्टमेन्ट कसरी गर्ने, बुलको फेथ कसरी पत्ता लगाउने, बुलको टप कसरी पत्ता लगाउने, एभ्रिथिङ सिकाउँछ। सो तपाईँले त्यो लिन सक्नुहुन्छ। नम्बर पनि छ तल दिइरहेको होला नम्बर, त्यो नम्बरमा तपाईँले कल र म्यासेज गर्न सक्नुहुन्छ है। पिसिआइएल कस्तो छ फन्डामेन्टल? ठिकै छ है। अब फन्डामेन्टल कस्तो छ एकचोटि हेर्नै पर्छ, तर तपाईँसँग अहिलेलाई म यो स्टक चाहिँ नाइ चाहिँ भन्दिनँ, किन्नलाई चाहिँ नाइ भन्छु। छ होल्ड गर्नुहोस्, तर किन्नलाई चाहिँ नाइ भन्छु है त। एसआइपिडी ठिक छ, एसएचएल यो पनि राम्रो छ, एचएचएल एकदम राम्रो छ। फर्स्ट टार्गेट सेलिङ भन्नुहुन्छ एचएचएलको, यो त 400 माथि नै हो, मजाको 420-30 जान्छ है यो स्टक। रावा र बुङ्गलमा कुन बढी एकुमुलेसन भइरहेको छ? बुङ्गल पहिला एकुमुलेसन भएको स्टक हो, अहिले डिस्ट्रिब्युसन हुन बाँकी छ, थोरै चाहिँ बाँकी छ 5-7 करोडको। र बुङ्गल तपाईँको धेरै सेलिङ त्यो लेभलको छैन। सो बुङ्गल बढाए बेलामा हामीले आजको रेट 585 छ, यसलाई मजाले 650 700सम्म हेर्न सक्छौँ। एनएमबी गर्नु मिल्छ होला सर? ठिक छ, ठिक छ, राम्रो छ। सिएचएल र निका एनालाइसिस गर्नु, निका चाहिँ अलिक त्यस्तो खासै छैन, सिएचएल ठिक छ। छ भने यिनीहरू दुइटालाई होल्ड गर्नुहोस्। नयाँ बाई चाहिँ म दुइटैमा पनि भन्दिनँ, दुइटै भन्दिनँ नयाँ बाई। दाइ सानवी हजुरले 560मा बाई गर्दा हुन्छ भन्नुभएको थियो, बट प्राइस त्यो लेभलमा आउँदैन। अब अलिअलि आउला नि, अब बढाएको छ बजार 560, 560मा। ओहो, अब आउन मानिरहेको छैन भने यही लेभलमा लिनुहोस् न, अलिअलि तल 580तिर हेर्नुहोस् न, कुनै टाइममा 580तिर आउँछ भने you can buy है त। मकर एमएचएल बाई गर्दा हुन्छ, हुन्छ, दुइटै ठिक छ, राम्रो छ। सिएफसिएलमा 1 मन्थको मार्जिन फेसिलिटी युज गरेर युनिट एड गर्दा कस्तो होला? सिएफसिएल अलिकति केही दिनमा साइड वेजमा छ, अब एक महिनालाई तपाईँले राख्नु होला मार्जिन, नबढ्यो भने फेरि अर्को गाह्रो हुन्छ। सो अहिलेको टाइममा म तपाईँलाई के भन्छु, मार्जिनको कारोबार नगर्नुहोस् अहिले।
Because बजार अहिले बढ्ने चाहिँ देखाएको छ, अब तुरुन्तै बढ्ला कि नबढ्ला भन्ने कुरा भयो क्या। सो बढ्ने त बढ्ने चाहिँ थोरै बढ्ला फेरि तल आउला, सो कतै एक महिनापछि बढ्दैन भन्ने त तपाईँलाई गाह्रो हुन्छ। सो अहिलेलाई म तपाईँलाई के भन्छु सबैजनालाई है, अहिले सकेसम्म ब्रोकरको पैसा, सकेसम्म मार्जिनको पैसा अहिले लगानी नगर्ने, अहिले आफूसँग भएकै लिने, जसले गर्दाखेरि इनकेस अलिकति थोरै टाइम होल्ड पनि गर्नु पऱ्यो भने आफ्नै पैसा त होल्ड गर्न सकिन्छ है। अहिलेलाई चाहिँ है बढ्ने चाहिँ बढ्ने हो, यो चाहिँ 100% हो, तर त्यो भन्नै सकिँदैन, आज भोलि एक हप्ता एक महिना जे पनि हुनसक्छ। चार्टले 100% सही भन्छ, त्यो पनि महिनौ वर्ष अगाडि मेहनत गर्नु पर्यो नि, चार्टलाई माया गर्नु पर्यो, दिनकै दसौँ घन्टा धर्के हेर्नु पर्यो, नाच्न जाने आँगन टेढो। वास्तवमा नेपालमा चार्ट हेर्ने तपाईँ र हरि नेपाल बाहेक अरूले राम्रो एनालाइसिस गर्न जान्दैनन्, तर तपाईँहरूको पनि सिद्धि प्राप्त भएको छैन। चार्टमा कुनै इन्डिकेटर नलगाई प्योर सादा चार्टमा बल गर्नुहोला। यस्तो छ, त्यो भन्दाखेरि यस्तो छ सिम्पल, म चाहिँ के भन्छु भन्दाखेरि चार्ट दसौँ घन्टा हेर्नु पर्दैन क्या सर। बजारलाई तपाईँले सोच्नुहुन्छ नि एकदमै धेरै हेर्नुपर्छ, दिनरात हेर्नुपर्छ, हुँदैन क्या सर, त्यस्तो मतलबै छैन। हामीले के चाहिँ गर्ने भन्दाखेरि बजारमा हामीले एक दुईवटा कुरा मात्रै त्यो कुरा हेर्नुपर्छ, जसले चाहिँ जस्तै टेक्निकलको तपाईँले के हेर्ने, एक दुईवटा कुरा हेर्ने, एकुमुलेसन डिस्ट्रिब्युसन एक दुईवटा कुरा हेर्ने, फन्डामेन्टल एक दुईवटा कुरा हेर्ने, यी सबैलाई चाहिँ मिक्स गरेर यो भयो भने मात्रै किन्ने, यो भयो भने म किन्दिनँ, यो भएन भने म बेच्दिनँ। सिम्पल, धेरै टाउको दुखाइ नगर्ने क्या। धेरै टाउको दुखाइ गऱ्यो भने चाहिँ सकिन्छ, म यो पनि हेर्छु, त्यो पनि हेर्छु, त्यो पनि हेर्छु, ए पुरा धर्का तानेको छ, गरेको छ, यो ठिक छ, यहाँ किन्ने, टाउको दुखाइ मात्रै हुन्छ है। सो मेक it simple, जति बजारलाई तपाईँले सिम्पल हेर्न सक्नुहुन्छ त्यति पैसा बन्छ, जति भेग बनाउनुहुन्छ त्यति टाउको दुखाइ हुन्छ है। सर एमएफआइएल को डिटिएलएस हेरिदिनुहोस् न, सेल टार्गेट कम्पनीको साउबारे पनि प्लिज। ए डिटेल्समा हेरिदिनु एमएफआइएलको। एक्चुली एमएफआइएल 95 96 कसले उठाएको थियो पहिला, राम्रो बढेको स्टक हो यो, अहिले चाहिँ तपाईँको साइड वेजतिर लागिसकेको छ। अब चाहिँ मैले बुझाउनु यो 740 चलाउँछ, स्टप लस गरेर निस्किनु, हुन त डिस्ट्रिब्युसन भएको छैन। सो भोलिको दिनमा आरामले बढ्न सक्ने देखेको छु 900सम्म। सो तल आउँछ फालिदिएर निस्किनुहोस्, नभए होल्डै गर्दा पनि हुन्छ एमएफआइएलको है त। राम्रो छ एमएफआइएल तपाईँको। अब एकुमुलेसन चाहिँ के छ अहिले चाहिँ एकुमुलेसन छ कि छैन एकचोटि हेरौँ है त। एमएफआइएल 72को छ अहिले, तपाईँ हेर्नुहुन्छ भने 1 इयरमा तपाईँको राम्रो बाई 92ले बाई गरेको छ कि, अहिले त्यस्तो खासै 92को बाई छैन अहिले। सो उनीहरू किनेर बिर्सिसकेका छन्, अभियसली राम्रो कम्पनी हो, कसैले किनेर राख्यो होला, सो ठिकै छ है। सो नराम्रो कम्पनी चाहिँ होइन, त्यति घाटामा फालिहाल्नु पर्ने। तल अब यस्तो छ, टेक्निकली चाहिँ हेर्ने हो भने सर्ट टर्मलाई चाहिँ यदि त्यो साथ अघि हामी जुन रेट भन्यो त्यो तल आयो भने चाहिँ अलिकति तल आउन सक्छ, नभए चाहिँ अहिले साइड वेजमा बसिरहेको छ, जाने माथि नै हो है। सर्वोत्तमको टार्गेट कति होला? 835को बाइङ छ सर्वोत्तम, 835को बाइङ छ भने मिनिमम 900 त आरामले जान्छ। सो डोल्टी 318को बाई छ, सेलिङ टार्गेट कति होला? डोल्टी 318, 318को ठ्याक्कै यही रेन्जमा रहेछ। यो फर्स्ट टार्गेट चाहिँ तपाईँले 390को रेन्ज 80 to 90 राख्न सक्नुहुन्छ, सेकेन्ड टार्गेट 440 है त। केएचएल व्याक 500 एसएसएल म्याक्स सबै होल्ड गर्नुहोस् है। आरएनएलआई 450को होल्डर एभरेज गर्दा राम्रो। आरएनएलआईको यस्तो छ, बरु निस्किँदा बेटर भन्छु, किन भन्दा यसको चाहिँ यसको खुल्न लागिरहेछ है, प्रमोटर लकिङ खुल्न लागिरहेछ भने त गाह्रो छ क्या। एकचोटि हेरौँ है त। सो सधैँ याद राख्नु होला, promoter locking is very much important है। यदि कुनै पनि स्टक 3 महिना अगाडि यदि खुल्दैछ भने त्यस्तो स्टकमा त हुँदै हुँदैन, त्यस्तो स्टकमा चाहिँ तपाईँलाई भन्छु नलिनुहोस् भनेर भन्छु। न बाई सेल केही पनि नगर्ने कि, आरामले बस्ने त्यसमा। पहिले सेलिङ आउनु थालिसक्छ। म त भन्छु 6 महिनादेखि नै छुन छोडिदिनुहोस्। कुनै स्टक चाहिँ 6 महिनापछि खुल्दैछ भने आजदेखि ट्रेड नगर्ने त्यसमा। सो त्यसको लागि एकचोटि किन्नुभन्दा अगाडि आरएनएलआई को खै त छैन त, आरएनएलआईको खुल्दैछ भन्दै हुन्छ, आरएनएलआई यसमा छ। नेक्स्ट 3 मन्थ्समा चाहिँ कुन कुन छ त? मान्डु एमइएचएलको छ, सोना। यो स्टक त हुँदै हुँदैन, यो कुनै पनि स्टक हुँदैन है। अब आरएनएलआईको अब चार्टबाट हेर्नु पऱ्यो है त। डिस्ट्रिब्युसन राम्रो छ आरएनएलआईको। आरएनएलआईको डिस्ट्रिब्युसन चाहिँ तपाईँको राम्रो देखिरहेछ है। त्यो अब के गर्नुहोस् भन्दाखेरि सिम्पल, अहिलेसम्म तपाईँले एभरेज गर्न मिल्छ, तर स्टप लस भनेको अराउन्ड 415 है। 415 भन्दा तल आयो भने चाहिँ, 400 बिलो गयो भने चाहिँ स्टप लस गर्नुपर्छ। टाइट स्टप लस राखेर 400को तल तपाईँले एभरेज गर्न मिल्छ है यो स्टक। सर, एसआइपीमा लगानी गर्दा कस्तो हुन्छ कि कस्तो मन्थ एसआइपी गर्ने? एसआइपीमा लगानी गर्दा राम्रै हुन्छ, थोरै लगाउनुहोस्, धेरै होइन। कसैले चाहिँ 5,000 10,000 पनि गर्नुहुन्छ। सो 500 1000 गर्नुहोस्, बाँकीको चाहिँ सकेसम्म राम्रो एकुमुलेसन भएको स्टक, राम्रो फन्डामेन्टली स्ट्रङ कम्पनीहरू किनेर तपाईँले बरु अहिले बुलको टप आउन बाँकी छ, 2 वर्षमा जाला, 2 वर्षमा राम्रो रिटर्न कमाउनुहुन्छ, एसआइपी भन्दा त फार बेटर कमाउनुहुन्छ। केएसपीलाई के गर्ने सर? होल्ड गर्ने। सरहरूमा म्युचुअल फन्डले बाई गर्छ नै, अनि बाई गरेको आफ्टर 6 मन्थ बेच्नु पर्ने हुन्छ। यस, सुरुवातमा उनीहरूले म्युचुअल फन्ड्सहरूले पाउँछ क्या, तपाईँहरूको उनीहरूको कोटै छुट्याएको हुन्छ। सो उनीहरूले 6 महिनापछि बेच्छन्, कसैले चाहिँ होइन बढ्ने देखिरहेको किन बेच्ने भन्ने पनि हुन्छ। सो बेच्ने नबेच्ने भनेको बजारको ट्रेन्डमाथि उनीहरूले डिसाइड गर्छन्। एचडिएसपिसी बारेमा बाई गर्छ कस्तो छ? एचडिएसपिसी धेरै राम्रो स्टक छ। एचडिएसपिसी 212मा किन्नु भएको छ भने यो धेरै राम्रो स्टक है। 212मा छ भने 213 छ, प्रफिट हुन्छ। ल बधाई छ तपाईँहरूलाई। 260 हान्छ है, नआत्तिनुहोस्, राम्रो स्टक छ यो। झन् यसको त एकुमुलेसन पनि राम्रो छ, हेर्नुहोस् त, एकुमुलेसन पनि राम्रो स्टक हो एचडिएसपिसीको। अनि किन चाहिँ आत्तिनु पऱ्यो तपाईँले? हेर्नुहोस् त, हल्का चाहिँ थोरै यहाँ डिस्ट्रिब्युसन, एकुमुलेसन भएको राम्रो स्टक हो है यो। एमएलबिएसएलले डुबायो, अब के होला? एमएलबिएसएलले अब के होला त? अब वेट गर्ने, अब के गर्ने सर? अब अलिअलि बढा बेलामा फालेर निस्किने, अब के गर्ने, अप्सन छैन सर। थोरै 1300को लेभलमा माथि जान्छ, फालिदिने, अब के गर्ने? नमस्कार सर, बिबिएसको स्टुडेन्ट के भन्नुहुन्छ? सरी, नमस्कार सर, बिबिएस सेकेन्ड इयरको ब्रोकर 50 अकाउन्ट हेरेँ मैले, त 11 युनिट बेचेको, अब सानवी मात्र होल्डमा छ, 10 युनिट त्यो नि बेचिदिनु कि होल्ड गर्नुहोस्? अनि बाई छ यो दुइटै गरेको, एमइएन 30 किता, एनबिसी 20 किता, 810, अनि 10-15 के रिमेनिङ रिडी र केएसबिसी। केएसबिसी होइन, रिडीबाट ठिक छ, रिडी भन्दा पनि रिडी 350तिर छ भने ठिकै छ है। बेटर हुन्छ कि तपाईँले डाइरेक्ट स्टक नेम भन्न मिल्दैन भने यो भिडियोमा अर्को को कमेन्टहरूमध्ये अर्को कुनै स्टकबाट किन्दा हुन्छ, जुन पनि गर्दा हुन्छ। मैले जुन बाई भनेको छु भने ठिक छ, त्यो गर्दा हुन्छ। मेरो बाई डिसिजनको स्टक एनालिसिस अनि बाई गर्न सोचेको अप्सन कुनै न कुनै एनालिसिस गरिदिनु सक्छ। Feedback suggestion highly appreciate, thank you so much. यसो सिम्पली तपाईँ के गर्नुहोस् भने तपाईँले ठिकै छ, एमइएन एनबिसी राख्नु भएको छ, बजार बढायो बेलामा सबै बढिहाल्छ। बढेको बेलामा एनबिसी चाहिँ 810मा किन्नु भएको थियो, ठिकै छ। अब छ होल्ड गर्नुहोस् अहिले, ल छ भने तपाईँसँग भएको स्टक्सहरू जुन चाहिँ तपाईँको यही मैले भनिहालेँ, यो एउटा रेडी पनि ठिकै छ, तपाईँले त 350तिरको हेर्नु होला, 340-50तिर आयो भने चाहिँ लिनु होला। अरू बाँकीको चाहिँ यहीमध्ये पनि तपाईँको कतिवटा स्टक्सहरू पनि मैले भनेको हुन्छ, त्यो स्टकहरू पनि लिँदा हुन्छ है त। सो I hope मैले सबैजनाको एन्सर मैले दिएँ होला। सो ओभरअल बजारको स्थिति राम्रो छ, नआत्तिनु, सबै कुरा ठिक छ। र एन्ड प्लिज है, तपाईँलाई हम्बल रिक्वेस्ट, हाम्रो अर्को च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला है त। र अहिले बजार राम्रो छ, एउटा राम्रो मोमेन्टमको लागि वेट गरिरहेछ। यो चाहिँ त्यो भन्छ नि, त्यो तुफानभन्दा अगाडिको त्यो सन्नाटा हो क्या यो बजार। सो माथि जाने पुरै राम्रो छ र यसपालिको बजारले राम्रो रिटर्न दिन सक्छ, नआत्तिनुहोस्। बजार सायद तपाईँको 3000 त आरामले छुन्छ जस्तो लाग्छ मलाई। अब त्योभन्दा माथि पनि जान सक्ने चान्सेस धेरै छ। सो ओभरअल अहिलेको किनेको मान्छेले तपाईँको 1-2 महिना 3 महिना होल्ड गर्नुहुन्छ भने राम्रो बेटर रिजल्ट पाउनुहुन्छ है त। सो अहिले भाग्ने टाइम होइन, this is the time जहाँ चाहिँ तपाईँ वेट गरेर मजाले बस्ने टाइम हो है त। सो I hope सबैजनाले यो कुरा बुझ्नु होला। तबसम्मको लागि keep learning, keep growing and keep trading.